कोभिड-19 र जारी लकडाउनको बीचमा हामीले विभिन्न उद्योगी व्यवसायीहरूसँग अर्थतन्त्र उकास्न र व्यवसाय सञ्चालन गर्नका लागि गरिने प्रयासका बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ। आज अबको बाटोमा हामीले अलिक पृथक प्रयास गरेका छौँ। हिजो मात्रै मौद्रिक नीति आएको छ, यसले उद्योगी व्यवसायीहरूको समस्यालाई समाधान गरेको छ कि छैन, अथवा अब कोभिडले थला परेको अर्थतन्त्रलाई यो मोनिटरी पोलिसीले रिभाइभ गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन, यी लगायतका विषयवस्तुमा चर्चा गर्नका लागि आज हामीसँग हुनुहुन्छ अर्थविद केशव आचार्य। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद किशोरजी।
मोनिटरी पोलिसी हिजो मात्रै आएको छ। उद्योगी व्यवसायीहरूले चाहिँ बजेटले केही पनि हामीलाई राहत दिन सकेन भनेर भनिरहनु भएको थियो। त्यही बिचमा अहिले मोनिटरी पोलिसीले ती कुराहरूलाई एड्रेस गरेको भन्ने पनि सुनियो। तपाईँको विचारमा अहिलेको मोनिटरी पोलिसी कस्तो देख्नुहुन्छ?
19औं मौद्रिक नीति चाहिँ विगतको 18वटा मौद्रिक नीतिभन्दा एकदमै पृथक। यो चाहिँ नत्र के हुन्छ भने तपाईँले विगतका मौद्रिक नीति हेर्नुभयो भने त्यो ब्याङ्कहरूको क्रियाकलापलाई अलिकति अठ्याउने होइन, तिमीहरूले बढ्ता कर्जा विस्तार गर्यौ, यो नगर, स्प्रेडलाई घटाऊ होइन, यो यस्तो खालको धेरै चाहिँ यो नियन्त्रणात्मक जस्तो हुन्थ्यो। अहिले आएर चाहिँ यो मौद्रिक नीतिले यो ब्याङ्क तथा वित्तीय प्रणाली मार्फत जुन राष्ट्र ब्याङ्कको हेर्ने एउटा डोमेन हो, आफ्नो कार्यक्षेत्र हो, त्यो मार्फत आर्थिक क्रियाकलापलाई पुनर्जीवन दिनुको लागि विस्तार जुन सुतिरहेको होइन सुस्त अवस्थामा छ त्यसलाई उठाउनको लागि यो मौद्रिक नीतिले धेरै नै भनौँ न एउटा ऐतिहासिक दूरगामी खालको कदमहरू लिएर आएछ।
अर्थमन्त्रीले बजेटमा कोभिडका कारण थला परेको अर्थतन्त्रलाई राहत दिन नसकेको भनेर सर्वव्यापी रूपमा आलोचना भएको थियो। यो मोनिटरी पोलिसीले फेरि एकचोटि अर्थ मन्त्रालय लगायत राष्ट्र ब्याङ्कको प्रशंसा गर्ने समय आएको हो।
मैले पनि तपाईँहरू जस्तो सञ्चार माध्यममा कुरा गर्दा मैले के भने भने अहिले सरकारले ऐन नियम हेर्ने कुरा होइन, सरकारले ओभरड्राफ्ट खिचेर भने पनि अर्थतन्त्रमा पैसा सञ्चार गर्नु पर्यो, करको दर घटाइदिनु पर्यो र यो जुन बन्द भएका उद्योगहरू सञ्चालन गर्न र त्यसको कर्मचारीहरूको तलब, श्रमिकहरूको तलब तिर्न पनि राज्यले चाहिँ सहयोग गर्नु पर्यो भनेकोमा बजेटले चाहिँ र सरकारको राहतले के मात्रै भन्यो भने घरपट्टिले चैत महिनाको बाल नलिनु, स्कुलहरूले चैत महिनाको फी नलिनु, अनि यो टेलिफोन सेवा प्रदायकहरूले कति छुट दिनु, नेपाल विद्युत प्राधिकरणले 200 युनिटसम्म के दिनु, अनि यो पालिकाहरूले चाहिँ कति चामल, दाल, तेल, चिनी, नुन चाहिँ त्यो राहत दिनु भन्ने एउटा निर्देश आदेश मात्रै दियो।
जस्तो यो कुरामा नि अर्थमन्त्री किन एकदमै धेरै खुम्चिनु भयो? यसमा उहाँको पोलिटिकल एफिलिएसनदेखि लिएर उहाँ एउटा विज्ञ मान्छेले जुन तरिकाले अर्थतन्त्रलाई उकास्ने गरी एउटा छलाङ मार्न सक्ने अवस्था थियो, त्यो अवस्था चाहिँ उहाँले किन ल्याउन सक्नु भएन? के लाग्छ तपाईँलाई?
सम्भवतः के भयो भने अब चैत 11 गते लकडाउन गरिदिएपछि आर्थिक क्रियाकलाप बन्द भयो, राजस्व आएन। एक त त्यसै पनि लकडाउन हुनुभन्दा अगाडि नै राजस्व लक्ष्य अनुसार आइरहेको थिएन होइन। त्यो उहाँले चाहिँ माघ फागुन महिनामा जब बजेटको मध्यावधि समीक्षा गर्नुभयो त्यति बेला नै 15 खर्ब 32 अर्बको बजेटलाई 13 खर्ब 90 अर्ब जतिमा झारिदिइसक्नु भएको थियो होइन, 1-1.5 खर्बले राजस्वको लक्ष्य पनि उहाँले झार्नु भएको थियो। अब तुरन्तै वैदेशिक सहायता आउनेवाला पनि थिएन, अनि उहाँले राजस्व पनि नआउनु भयो। अनि उहाँले चाहिँ एउटा के भयो भने ल अब बर्बाद, त्यति आँट आएन, म यो गर्न सक्दिनँ कि धान्न सक्दिनँ कि भन्ने। त्यति बेला पनि उहाँले अरू कुरा मौद्रिक नीतिले ल्याउँछ, राष्ट्र ब्याङ्कले पुनर्कर्जा बढाउँछ भनेर उहाँ चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर भएर गइसकेको अनुभवका आधारमा सबै राष्ट्र ब्याङ्कको थाप्लोमा हालिदिनु भएको थियो।
नेपालमा पोलिसी सधैँभरि राम्रै आउँछ, व्यवसायीहरू हौसेर सरकारले राम्रो पोलिसी ल्यायो भन्छन्, तर कार्यान्वयनको पाटो भने नेपालमा निकै नै फितलो देखिन्छ। यसमा यो अहिलेको चालु मौद्रिक नीतिमा तपाईँले कार्यान्वयनका जटिलताहरू के देख्नु भएको छ?
त्यो किनभने कार्यान्वयन यही बजेटले पनि धेरै कार्यान्वयन, धेरै प्रतिबद्धताहरू जाहेर गर्यो, कार्यान्वयन हुन सकेन। तर राष्ट्र ब्याङ्कको केसमा चाहिँ फरक छ होइन, उसको चाहिँ निरीक्षण तथा सुपरिवेक्षण विभाग भन्ने छ, उसले अफसाइट निरीक्षण गरेर हुन्छ, अनसाइट उहीँ गएर पनि निरीक्षण गरिरहेको हुन्छ र एउटा त्रास छ, त्यो राष्ट्र ब्याङ्कले भनेको नीति मानेन भने तुरुन्तै जरिवाना गर्छ। जस्तै विपन्न वर्गमा 5% कर्जा लगाऊ भनेर भने हुन्छ, त्यो लागेन भने जरिवाना तिर्नुपर्छ उसले होइन। त्यसैले राष्ट्र ब्याङ्कसँग चाहिँ त्यो मुख मात्रै होइन, जिब्रो मात्रै होइन, दाँत पनि छ, टोक्न पनि सक्छ त्यसले, अनि त्यसैले त्रास पनि छ।
कोभिडले जुन अर्थतन्त्रमा एउटा खराब अवस्था सिर्जना गरेको छ, यसलाई चाहिँ अब कसरी रिभाइभ गर्न सकिन्छ? अर्को कुरा, जुन आर्थिक वृद्धिको हाम्रो लक्ष्य थियो 8.5%बाट 2.27%मा खुम्चिएको छ। अब अर्थतन्त्रको नेपालको भविष्य कस्तो देख्नुहुन्छ र यसलाई चलायमान बनाउन के गर्नुपर्छ?
अहिले पनि खोइ तपाईँको प्लेन चलेको छैन, वीरगन्जबाट बस ट्रकहरू आइरहेको छैनन्, कलकत्ताबाट हाम्रो जुन बन्दरगाहमा अड्किया सामान हाम्रो आएका छैनन् र सरकारले 15 खर्ब 32 अर्ब गर्छु भनेकोमा 11 खर्बभन्दा कम खर्च भएको छ। त्यो पैसाले पनि आर्थिक वृद्धि दर बढाउँथ्यो। त्यसैले यो वृद्धि दर 1 देखि 1.5% मात्रै हुन्छ। त्यसैले यो मौद्रिक नीतिले मात्रै यो जुन अर्थतन्त्रलाई एकदम उच्च गतिमा माथि लैजाने भन्ने हुन सक्दैन।
नेपालको अर्थतन्त्रको अबको बाटो के हुनुपर्छ?
नेपालको अर्थतन्त्रको अबको बाटो भनेको चाहिँ यो हामीले यो जुन यो उद्योग उत्पादन खालका उद्योगहरू जुन अहिले सिमेन्ट उद्योगहरू आइरहेछ, नेपालको जुत्ता उद्योगले पनि के राम्रो छाँटकाँट ल्याइरहेछ। तपाईँ गोल्ड स्टार जुत्ता चोरी भएर भारतमा जान्छ, भारतसँग कम्पिटिसन गरेर उनीहरूले हाम्रो जुत्ता किनेर ल्याइरहेछन् र अहिले सरकारले दक्षिणकालीमा एउटा जुत्ताको गाउँ बनाउँछु पनि भनेको छ। त्यस्तै यो फार्मास्युटिकल औषधि बनाउनेमा पनि नेपाली उद्योगहरूले राम्रो क्षमता देखाइरहेछन्। त्यसैले जुन उद्योगहरू हामी अन्तर्राष्ट्रिय बजारमा टिक्न सक्छौँ त्यसलाई चाहिँ सरकारले करको लोभ गर्नु भएन, राजस्वको लोभ गर्नु भएन, होइन? यसले उत्पादन बढाउनु पर्यो, रोजगारी दिनु पर्यो, भोलि 5 वर्ष 7 वर्षपछि त कर आइहाल्छ। तर उद्योग धन्दा भन्दैमा तपाईँको त्यो मलेसियाबाट इन्डोनेसियाबाट ल्याएर पाम आइल यहाँ चाहिँ एउटा टिनमा भर्ने, त्यो बेच्ने, त्यो निर्यातले हुँदैन। मैले उदाहरण दिन्छु तपाईँलाई सिमेन्टको। त्यस्तै अहिले बिजुलीमा एकदम राम्रो झन्डै झन्डै 1500 मेगावाट छ। यो मौद्रिक नीतिमा दुईवटा, एउटा चाहिँ झुकिया छ, एउटा के गरेको छ भने र लघुवित्तको सञ्चालन खर्च छ नि 7% छ। तपाईँले केही गर्नु भएन भने पनि 17% घटी त उनीहरू टिक्नै सक्दैन। त्यहाँ चाहिँ एकदम खत्रकै पारेको छ लघुवित्तलाई र यो सिसिडीमा चाहिँ अलिकति मान्छेलाई त झुकिएको जस्तो अवस्था छ। तर समग्रमा 100मा म मास्टर भएको भए र यो मौद्रिक नीति विद्यार्थी भएको भए मैले जाँच्नु परे भए म 100मा 90 देखि 95 नम्बर चाहिँ म दिन्छु।
हस्, यहाँको महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
किशोरजी, तपाईँ पनि यहाँसम्म आएर मेरो विचार राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।